नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल इन्सुरेन्स नेपालमा। आज हामी तपाईहरुलाई मेरो सेयरबाट हामीले आइपिओ कसरी भर्न सक्छौँ भन्ने विषयमा भिडियो गराउँदैछौँ। त्यसको लागि तपाईहरुले सबभन्दा पहिले मोबाइलको क्रोम ब्राउजरमा जानुहोस्। सरी, मैले वाइफाई अन गरेको रहेनछु। क्रोम ब्राउजरमा गइसकेपछि तपाईँले यहाँ पहिला तपाईँको डिपिआइडी हान्नुपर्ने हुन्छ। ग्लोबल आइएमई क्यापिटल। अनि त्यसपछि तपाईँको यस्तो आइसकेपछि तपाईँ यहाँ लेफ्ट साइडको माथि टपमा यो तिनवटा तेर्सो लाइन छ नि, त्यहाँनिर क्लिक गरेर तपाईँहरू माई एस्परमा जानुपर्ने हुन्छ। माई एस्परमा गइसकेपछि तपाईँहरू एप्लाई फर इस्युमा जानुहोला। हो, यहाँ देख्न सक्नुहुन्छ Mountain Energy Nepal Limited general public IPO भनेको छ। यहाँ एप्लाईमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि तपाईँहरूले तल चुज गर्नुपर्ने हुन्छ। हो, यहाँ ब्याङ्क भनेको ठाउँमा चाहिँ तपाईँको यहाँ ग्लोबल आइएमई ब्याङ्क मेरो अटो, तपाईँको पनि अटो यहाँ सिलेक्ट भएर बसेको हुन्छ। यसलाई हामीले सिलेक्ट मात्रै गरे पुग्दछ। त्यसपछि एप्लाइड किता भनेको छ, तपाईँले कति किता एप्लाई गर्ने त्यो चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। म 10 किता एप्लाई गर्छु। एमाउन्ट 1000 अटो आइसक्यो। अनि अब यहाँ सिआरएन नम्बर हान्ने भनेको छ। अनि तपाईँहरूले यहाँ सिआरएन नम्बर हानिसके पछाडि त्यसको तलपट्टि यहाँ क्लिक गर्नुहोला र त्यसपछि प्रोसेसमा जानुहोला। प्रोसेसमा गइसकेपछि तपाईँको यस्तो 4 डिजिटको एउटा पिन हान्ने आउँछ, जुन तपाईँले ट्रान्जेक्सन पिन राख्नुभएको होला मेरो सेयरमा। त्यो 4 डिजिटको ट्रान्जेक्सन पिन यहाँ हान्नुपर्ने हुन्छ। यति 4 डिजिटको पिन हालिसकेपछि अब तपाईँहरूले एप्लाई गर्नुहोला। अनि share has been applied successfully भन्यो। यसरी तपाईँहरूले मेरो सेयरको मोबाइलबाट तपाईँहरूले आइपिओ भर्न सक्नुहुन्छ। आजको हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, यो भिडियोलाई लाइक गर्नुहोला, जसको कारण हजुरहरूले हामीले हालेको भिडियो सबभन्दा